उच्च सम्मान छ यी महिलालाई, जसले आफ्नो बजारमा भएको पक्की घर भत्काउन दिएर पुरै बजार खरानी हुनबाट जोगाइन्। उनी हुन् अछाम बान्नीगढी 5 की निर्मला रावल। उनले आफ्नो पक्की घरमा डोजर लगाउन लगाएर आगोलाई थप अघि बढ्न दिइनन् र पुरै बजार ध्वस्त हुनबाट जोगाइन्। उनी एकल महिला समेत हुन्। उनको भएको पक्की घर भत्किएसँगै अहिले भने घरबार विहीन भएर रोडमा आएकी छन्। उनी जस्ता ठूलो हृदय र साहस भएका एकल महिलाहरूलाई राज्यले ससम्मान उचित व्यवस्थापन गरोस्। अछाममा गएराती लागेको आगलागीका कारण 27 परिवारको बिचल्ली भएको छ भने उनीहरूका घर जलेर पुरै नष्ट भएपछि उनीहरू रोडमा आउनुपर्ने स्थिति आएको छ। उक्त आगलागीमा करोडौंको क्षति भएको छ। बान्नीगढी जयगढ गाउँपालिका 3 जयगढ बजारमा रहेको पुष्पराज शर्माको घरमा मंगलबार बेलुका 7:20 बजेतिर खाना पकाउने ग्यास चुहेर आगो सल्किएको थियो। केही बेरमै ग्यास सिलिन्डर विस्फोट भई आसपासका घरहरूमा आगो फैलिएपछि 27 घर जलेर नष्ट भएको जिल्ला प्रहरी प्रमुख डीएसपी ईश्वरी भण्डारीले जानकारी दिएका छन्। आगलागीबाट 15वटा टिनका टहरा, 10वटा ढुङ्गा माटोले बनेका घर र 2वटा पक्की घर पूर्ण रूपमा जलेर नष्ट भएका छन् भने जसमा 11वटा पसल थिए। आइएमई पसल, सुनचाँदी पसल, कपडा पसल, भाँडा पसल, मोबाइल पसल र कम्प्युटर पसल थिए। आगलागीबाट झण्डै 7 करोड बढीको क्षति भएको अनुमान गरिएको छ। साँझ 7:20 लागेको आगो करिब 5 घण्टापछि मंगलसेन नगरपालिकाको दमकल, स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी र सापेबगर नगरपालिका 7 रिडीकोटको ट्याङ्करको सहायताले राति करिब 12:30 बजेतिर मात्र पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। बान्नीगढी जयगढ गाउँपालिकाको डोजरले एउटा घर नै भत्काएर आगो थप अगाडि बढ्न दिएको थिएन।